नागरिकता, लाइसेन्स, चेक, सिम लिएर आउनुहोस्, तपाईँले हरेक ब्रान्डमा मजाले फाइनेन्स पाउन सक्नुहुन्छ, त्यो पनि मात्र स्टार अटो केयरमा। चाहे क्लासिक बुलेट्समा फाइनेन्स होस्, चाहे एक्सपल्समा फाइनेन्स होस्, चाहे डोमिनारमा फाइनेन्स होस्, चाहे एक्सआरमा फाइनेन्स होस्, हरेक चिजमा फाइनेन्स। कन्डिसनलाई दिने ठाउँ हो। यहाँ पनि छ, यहाँ पनि छ र प्लस यहाँ पनि छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Yes guys, welcome back to another exciting episode Nepal Hunt. I hope सदा सन्चै राम्रो हुनुहुन्छ होला र म पनि आज दिनसम्म सन्चै छु। मैले हिजोसम्म तपाईँलाई यहाँको देखाएको थिएँ लोकेसन तपाईँको कहाँ त भन्दाखेरि यदि के गरेर तपाईँलाई नागरिकताको भरमा बाइक चाहिएको छ भने तपाईँले के गर्नु पऱ्यो त लाइसेन्स एउटा ल्याउनु पऱ्यो। 25 वर्ष तपाईँ हुनु पऱ्यो, होइन भने पनि तपाईँ 25 वर्ष हुनु भएन भने तपाईँ आफ्नो फ्यामिली मेम्बर बोलाउनु पऱ्यो। केटिएम र बजाजमा तपाईँले नागरिकता र लाइसेन्स चेकमा मजाले सिम मजाले लिएर जान सक्नुहुन्छ। चेक तपाईँको एउटा हुनु पऱ्यो, सिम तपाईँको 6 महिनासम्म एक्टिभ हुनु पऱ्यो र प्लस तपाईँको एक्सपल्स अथवा अरू कम्पनीको यामाको होन्डाको लिएर जानु पऱ्यो भने अलिकति प्रपर डकुमेन्ट लाग्छ र 60,000, 70,000, 80,000मा पनि फाइनेन्स हुन्छ। त्यसको लागि चाहिँ अलिकति बढी डकुमेन्ट लाग्छ। मैले हिजो पनि भनेको हो र आज पनि भन्दैछु। र लोकेसन वाइजको कुरा गर्नु पर्दाखेरि यो चाहिँ रहेको छ तपाईँको स्टार अटो केयर, जुन स्टार अटो टुकुचाको तपाईँको बजाजको अथेन्टिक सोरुम भइहाल्यो। देख्न सक्नुहुन्छ वाइल्ड भेराइटी छ है तपाईँको, यहाँ पनि छ, यहाँ पनि छ र प्लस यहाँ पनि छ। स्कुटर कलेक्सन पनि अलिअलि छ हामीसँग, धेरै चाहिँ छैन। भनेपछि रिङ रोडको तपाईँको वसुन्धरा चोक चौकी, वसुन्धरा चोक र वसुन्धरा चौकी भन्दा नि केही फरक नपर्ला। रिङ रोडको वसुन्धरा चोक र सामाखुसी चोकको बिचमा एउटा मात्र सशस्त्र पेट्रोल छ प्रहरी कल्याण कोषको, त्यहाँबाट भित्र छिर्नुहोस्। यो साइबर ब्युरो भवनको ठ्याक्कै अगाडि स्टार अटो केयर मजाले देख्न सक्नुहुन्छ र गुगलमा सर्च गरेर पनि आउन सक्नुहुन्छ भने मैले यहाँको त तपाईँहरूलाई मजाले देखाएँ भनेपछि देख्न सक्नुहुन्छ। यो 152को 220 रहेको छ, यो पनि 3.25मा उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ। यसमा पनि नागरिकताको भरमा तपाईँले मजाले लिएर जान चाहनुहुन्छ भने लिएर जान सक्नुहुन्छ भने पछि देख्न सक्नुहुन्छ। 150 लटको छ, 152 लटको छ, 155 लटको छ, 151 लटको छ, 51 लटको देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्दाखेरि डोमिनार 400 भइहाल्यो। यो पनि तपाईँको 24को मोडल भइहाल्यो। If in case चाहिएको छ भने 4,75,000मा है देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि बडी फिनिसिङ जुन छ, पहिला अब चलेको थिएन डोमिनार, अब एफआई एबिएसदेखि लिएर तपाईँको टप बक्सदेखि ऱ्याकेटदेखि लिएर तपाईँको विन्डसिल्डदेखि लिएर तपाईँको यो गार्डहरूदेखि लिएर ह्यान्डलको गार्डहरूदेखि लिएर सबै चिज पाउन सक्नुहुन्छ है। यो पनि तपाईँले मैले भनिहालेँ 24 मोडलको 4,75,000मा तपाईँले आफू पाउन सक्नुहुन्छ भनेपछि हामीसँग यहाँ भित्र पनि रहेको छ। हिजो भनिहालेँ मैले यताको पार्ट देखाएँ भनेपछि अब म यताको पार्ट देखाउन चाहन्छु। वाइल्ड छ साथीहरू, यहाँ आयो भने आँखै तिर्मिरिन्छ। रिकन्डिसनले पनि अलिअलि गरेर लिएर जानुहुन्छ, प्राइस पनि चित्त बुझ्यो उहाँहरूलाई है। उहाँले पनि यसो सर्टेन मेन्टेन गरेर बेच्नु पनि हुन्छ, जसरी हुन्छ व्यापार गर्ने हो, 2-4 हजार कमाउने हो। सकेसम्म तपाईँहरूलाई पनि मार्केट प्लेसमा कतिजनाले बेचिरहनु भएको छ, यहाँबाट पनि लिएर गएर मैले देखिरहेको हुन्छु है। त्यही भएर आउनु सक्नुहुन्छ एकचोटि। मैले भनिहालेँ हिजो पनि भनेको हेमन्त दाईको लेफ्ट साइडमा छँदैछ नम्बर, उहाँलाई आएर पर्सनली भिजिट गरेर तपाईँले मजाले फकाउन चाहनुहुन्छ भने मजाले फकाएर लिएर जान सक्नुहुन्छ भने एउटा तपाईँको 220 रहेको छ है। यो पनि तपाईँको लट वाइज चाहिँ तपाईँको देख्न सक्नुहुन्छ 67 लटको रहेको छ, तर निट एन्ड क्लिन छ है। यस्तो टाइपको हुनु पऱ्यो कि 220 यदि के गरेर तपाईँलाई सस्तो दाममा खोज्दै हुन्छ भने देख्न सक्नुहुन्छ। टायरको लुक्सदेखि लिएर बडी फिनिसिङ चकाचक छ। मैले साउन्ड पनि अघि सुनेको हो, मजाको छ। पछाडिको टायरको पनि नयाँ बनाएर राखिरहनु भएको छ। If in case चाहिएको छ भने यो 67 लटको पनि 220 1,42,000 प्राइस कोटेड गर्नुभएको छ है। अलिकति प्राइस हाई छ, मैले सोधेको पनि हाई भयो नि त दाइ भन्दाखेरि दामी छ भन्नुभएको छ। र यो जो पहिला आयो उसले पायो। साउन्डदेखि लिएर सबै चिज एकदम A1 grade रहेको छ। मैले अघि नै भनिसकेँ योमा पनि तपाईँको अघिको 90,000को र यो जो पहिला आयो उसले पायो भन्ने कुराहरू है। त्यसपछि हामीसँग यहाँ देख्न सक्नुहुन्छ एफजेडको कलेक्सन पनि छ, V1 चाहिए पनि छ, V3 चाहिए पनि छ भनेपछि 119 लटको रहेको छ। यो 2,30,000 प्राइस कोटेड गर्नुभएको छ। यसमा पनि मजाले फाइनेन्स रहेको छ भने 121 लटको रहेको छ। यो पनि तपाईँहरूले मजाले फाइनेन्स गरेर लिएर जान चाहनुहुन्छ भने यो पनि तपाईँले मजाले फाइनेन्स गरेर लिएर जान सक्नुहुन्छ। 2,30,000, 2,30,000 प्राइस कोटेड गर्नुभएको छ। एकचोटि विचार गरी हेर्नुहोस्, तपाईँलाई यदि के चाहिएको छ भने यसमा पनि फाइनेन्स रहेको छ र यसमा पनि तपाईँलाई डिस्काउन्ट चाहिएको छ भने V3 collection पनि यहाँ स्टार अटो केयरमा रहेको छ है। त्यसपछि V1 रहेको छ 63 र तपाईँको 59 लटको है, 59 र 63को रहेको छ। यो पनि सस्तो दाममा रहेको छ, 80-80 हजारमा V1 चढ्नु चाहनुहुन्छ र यसमा पनि फाइनेन्स चाहियो भने छ। मैले अघि नै भनिहालेँ केटिएम र बजाजमा अलिकति मजाको सजिलो डकुमेन्ट छ भने अर्को कम्पनीहरूमा चाहिँ अलिकति बढी छ, तर यो 60-70 हजारमा पनि तपाईँले लिन चाहनुहुन्छ भने यसमा पनि छ फाइनेन्स, नभएको छैन, यसको लागि पनि आउन सक्नुहुन्छ है। मैले अनि अर्को एउटा देखाउन चाहन्छु, 82 लटको रहेको छ। यो पनि एकदम सस्तो दाममा रहेको छ, 70 हजारमा तपाईँले स्प्लेन्डर, हिरोको स्प्लेन्डर प्लस पाउन सक्नुहुन्छ भने हामीसँग देख्न सक्नुहुन्छ ग्ल्याडिएटरको कलेक्सन छ 121को, यो पनि तपाईँको 2,45,000मा रहेको छ। भित्रीको कलेक्सन र प्लस यो पनि तपाईँको धेरै सस्तोमा छ, यो पनि म धेरै महँगो छैन भनेपछि हामीसँग देख्न सक्नुहुन्छ N160 धेरैले खोजिरहनु भएको थियो अस्ति कमेन्टमा। त्यसपछि जिक्सर रहेको छ, 71को जिक्सर पनि 95,000मा कसरी दिन्छ साथीहरू। 71को जिक्सर कम्ती घट्टीमा पनि तपाईँको 1.5 भनेर भन्छ होला अरू रिकन्डिसनहरूमा है, 100 लटसम्मको त 1.20सम्म पनि भन्छ, 1.15सम्म पनि भन्छ। त्यही भएर जिक्सर चाहिएको छ भने यो पनि तपाईँहरूले मैले भनिहालेँ 95,000मा आफू पाउन सक्नुहुन्छ भने हामीसँग अर्को एउटा रहेको छ जुन तपाईँको कासाका भइहाल्यो, देख्न सक्नुहुन्छ 109 लटको रहेको छ डट क्याटेगोरीमा। If in case चाहिएको छ भने कासाकै पनि फार बेटर बाइक हो। If in case तपाईँलाई अलिकति ढुवानी गर्नलाई बाहिर जानुहुन्छ, तपाईँ आउटसाइड भ्याली हुनुहुन्छ ढुवानी गर्नलाई भने, किनभने त्यहाँ अलिकति रफ रोड हुन्छ, यसको लागि पनि आउनु सक्नुहुन्छ है। जम्मा जम्मी 95,000 प्राइस कोटेड गर्नुभएको छ। डट बाइक 95,000मा आइसक्यो। ल, डट बाइक 95,000मा आयो, सिधै भनिदिन्छु। यो तपाईँको 109 लटको कासाको रहेको छ, चाइनिज बाइक हो जस्तो लाग्छ मलाई चाहिँ, तर बिल्ड क्वालिटी एकदम फार बेटर छ। एकचोटि आउनु सक्नुहुन्छ यदि कोहीको डट बाइक चढ्ने सपना छ र तपाईँलाई 90,000मा यो बाइक चाहिएको छ भने है, 95 भनेर भनौँ, सायद मेरो 4-5 विचारमा घटाइदिनुहुन्छ, त्यही भएर आएर एकताल फकाउनुहोस् भन्ने कुराहरू है। त्यसपछि 220 रहेको छ, देख्न सक्नुहुन्छ 76 लटको रहेको छ। यो 220 पनि तपाईँको एकदम फार बेटर कन्डिसनमा रहेको छ भनेर भनेको छ है। If in case चाहिएको छ भने यो 220 पनि तपाईँले 1,32,000मा आफ्नो पाउन सक्नुहुन्छ, जुन 76 लटको रहेको छ भने। हामीसँग अर्को एउटा पनि रहेको छ, के त भन्दाखेरि यो चाहिँ तपाईँको 200 अपाचे रहेको छ, 101 लटको। तपाईँले यदि के चाहिएको छ भने यो RTR 200 पनि 1,25,000मा आफ्नो पाउन सक्नुहुन्छ भने हामीसँग एक्सपल्सको कलेक्सन छ, N160 पनि रहेको छ, जुन तपाईँको 151 लट भनेपछि यो पनि तपाईँको 24को इन्डिङ मोडल भइहाल्यो UG1मा है। अहिलेको UG2मा चाहिँ तपाईँको के हुन्छ त, USD focus रहेको छ, डुअल ABS रहेको छ, यो चाहिँ सिङ्गल ABSमा हुन्छ भनेपछि if in case चाहिएको छ भने UG1 पनि धेरैले खोजिरहनु भएको छ, N160। If in case चाहिएको छ भने एक भनिहालेँ 151 लटको रहेको छ, 24को इन्डिङ मोडल भइहाल्यो, N160 3,05,000मा, 1.5 लाखसम्म अथवा 1,60,000सम्म ल्याउनु भयो भने त यसमा त झन् इजी फाइनेन्स छ भन्ने कुराहरू है। यो पनि आउन सक्नुहुन्छ 3,05,000मा है। त्यसपछि हामीसँग 152 लटको रहेको छ, 220 देख्न सक्नुहुन्छ है, फार बेटर कन्डिसनमा रहेको छ। If in case चाहिएको छ भने यसको लागि पनि आउन सक्नुहुन्छ। 152 लटको तपाईँहरूले पाउन सक्नुहुन्छ जम्मा जम्मी 3,15,000। यो चाहिँ 220 पल्सर सिङ्गल च्यानल ABSमा है। त्यसपछि देख्न सक्नुहुन्छ ग्ल्यामरको कलेक्सन पनि 1 लाखको 1.5 लाखको हाराहारीभन्दा कम छैन साथीहरू, सस्तो दाममा छ है। डिस्कभर भनिहालेँ, तपाईँ कहीँ गरेर 150 पल्सर डिस्कभर 220 खोज्दै हुनुहुन्छ भने कतै नजानुहोस्, सिधै यहाँ आउनुहोस्। देख्न सक्नुहुन्छ यो 150 पल्सर पनि रहेको छ, यति बेलाको एकदम बलियो बाइकहरू है। त्यसपछि हामीसँग यहाँ एमटीको कलेक्सन छ, बेनेलीको कलेक्सन छ, बुलेटको कलेक्सन छ भनेपछि यो 143 लटको रहेको छ, जुन तपाईँको 4,35,000 प्राइस कोटेड गरेको छ। यसमा भारी डिस्काउन्ट हुन्छ भनेर भन्नुभएको छ है। एकचोटि आउनुहोस्, एमटी देख्न सक्नुहुन्छ। एलो व्हिल पनि गोल्डन कलरको मरुन कलरको टचअपमा रहेको छ, सिल्भर कलर र ब्ल्याक कलर टचअप भएको ट्रिपल कलर फिनिसिङमा 4,35,000 प्राइस कोटेड गरेको छ। यसमा पनि तपाईँको मजाले फाइनेन्स हुन्छ भने अर्को एउटा रहेको छ हामीसँग 1,60,000मा तपाईँको 180 बेनेली रहेको छ नियन कलरमा। यदि के गरेर 180 सिसीमा तपाईँहरूले खोज्दै हुन्छ भने बेनेली पनि अब धेरैले रुचाउनुहुन्छ है, पहिलाको पुरानो बाइक हो। If in case चाहिएको छ भने मैले भनिहालेँ 1,60,000मा यो 180को बेनेली तपाईँले पाउन सक्नुहुन्छ, जुन तपाईँको 102 लटको रहेको छ है। त्यसपछि यो बुलेट पनि धेरै भारी डिस्काउन्टमा रहेको छ, जुन उहाँहरूले प्राइस कोटेड गर्नुभएको छ। यो पनि 12 मोडलको हो, 158 लट भनेर नझुक्किने होला, यो चाहिँ 58 लट मात्रै रहेको छ, ब्याटल ग्रिनमा रहेको छ। एलो व्हिल पनि पुरा यस्तो टाइपको राखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ कतिमा त जम्मा जम्मी 2,75,000मा है। एकचोटि आउनुहोस् भिजिट गर्नलाई साथीहरू, मैले सकेसम्म सबै कभर गरिदिएको छु। हिजोको दिनमा पनि मैले तलको पनि गरेँ, माथिको पनि गरेँ भनेपछि अब यहाँको पनि रहेको छ, देख्न सक्नुहुन्छ। डिओको कलेक्सनहरू पनि यसमा पनि फाइनेन्स हुन्छ, नहुने होइन, प्राइस चाहिँ मलाई भन्नुभएको छैन, त्यही भएर यसको लागि पनि आउन सक्नुहुन्छ। तल पनि मैले देखाएको छु, अलिअलि छ हामीसँग डिओको कलेक्सन र देख्न सक्नुहुन्छ। जति चाहिए पनि छ कि, जति चाहिए पनि, जति चाहियो त्यति पायो भन्छ नि, त्यस्तो पनि छ है। स्ट्राइकर पनि छ, डिस्कभर पनि छ, यिनीहरूको प्राइस पनि धेरै छैन। एस पनि अस्ति नै हामीले हालेको यो पछाडि राखेको छ, 84 लटको 80,000मा छ यो एस पनि है, फार बेटर बाइक हो। र यो अब यो 2026मा चाहिँ एस फेरि रिलन्च हुन लागेको छ, बजाजले नयाँ निकाल्न लागेको छ है। र प्लस बजाजले अब धेरै बाइकहरू निकाल्न लागेको छ। यो सायद सम्भवतः बजाज नै अब नम्बर 1 कम्पनी होला जस्तो है। 350 सिसीमा तपाईँको ट्रायम्फसँग पनि मिलेर कोलाबोरेसनमा निकाल्न लागेको छ र प्लस तपाईँको 350 सिसीमा एडभेन्चर टचअपको केटेनसँग पनि कोलाबोरेसन गरेर निकाल्न लागेको छ, जस्तै अपाचे र बिएमडब्ल्यूले कोलाबोरेसन गरे जस्तै है। यसपालि यो वर्ष बजाजको धेरै बाइकहरू आउन लागेको छ। र 150 देख्न सक्नुहुन्छ, यो ब्लू कलर फिनिसिङमा धेरैजनाले खोज्नुहुन्छ है, त्यो पनि रहेको छ। 220 धेरैजनाले खोज्नुहुन्छ, त्यो रहेको छ। 150 टिडी भइहाल्यो अथवा 220 रातो कालोमा भइहाल्यो। मैले यो 80-80 हजारमा देखाइहालेँ, यो 3 4 40 40 2 40 3 40मा देखाएको छैछ। एकचोटि आउनुहोस् भिजिट गर्न साथीहरू, एउटा त कसो मन नपर्ला, किनभने तपाईँ यहाँ आयो भने तपाईँले मजाले 220 अथवा 150 अथवा के चाहिँ चाहिएको छ तपाईँले मजाले जान सक्नुहुन्छ भने म फेरि पनि तपाईँहरूलाई अलिकति तल देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ, मैले माथिको पनि देखाएँ, हिजोको दिन यहाँ तलको पनि देखाएको छु। धेरैजनाले भन्छ सबैको प्राइस भन्नु भन्न धेरै गाह्रो हुन्छ साथीहरू, किनभने अहिले नै 9 मिनट त यही नै भइसक्यो, हिजोको दिनमा 12-13 मिनट छ। तपाईँ लिने गरेर आउनुहोस्, तपाईँले मजाले यहाँ आएर तपाईँले लिने गरेर आउनुभयो भने मजाले लिएर जान चाहनुहुन्छ भने, मजाले लिएर जान चाहनुहुन्छ भने आउनुहोस् एकचोटि है भिजिट गर्नलाई, किनभने एउटा त कसो नपर्नु पर्ला है। हिजोको दिनमा मैले 62,000को देखाएको थिएँ, प्लस यो 155को देखाएको थिएँ, 220 150 कति छ कति छ के। तपाईँ एकचोटि आउनुहोस् यहाँ भिजिट गर्नलाई। If in case तपाईँलाई मन परेको छैन भने पनि, तपाईँलाई अझै प्राइस पनि चित्त बुझ्दैन भने पनि घटाइदिन्छु भनेर भन्नुभएको छ। लिने गरेर आयो भने तपाईँले यसमा मजाले डिस्काउन्ट पाउन सक्नुहुन्छ, त्यो पनि भारी डिस्काउन्ट साथ 1 इयरको फ्री सर्भिसिङ पनि उहाँले दिनुभएको छ। र म फेरि क्राइटेरिया भन्दैछु तपाईँलाई, हिजो पनि भनेको, अघि नै पनि भनेको र अहिले पनि लास्ट एकचोटि भन्छु, हाम्रो यो स्टार अटो केयरमा नागरिकता, लाइसेन्स, चेक, सिम यो चारवटा भयो भने र प्लस ग्यारेन्टर भयो भने तपाईँले ग्यारेन्टर मेचीदेखि महाकालीसम्म जो कोही आफ्नो साथीभाइ लिएर आउनु सक्नुहुन्छ। मैले भनिहालेँ, फेरि पनि भन्न चाहन्छु, हिजो पनि भनेको, दिदी मम्मी छ भने उहाँहरूको पनि लिएर आउनु सक्नुहुन्छ र 50% डाउन पेमेन्ट गरेर 0% सर्भिस चार्जमा 1 इयरको फ्री सर्भिसिङका साथ स्टार अटो केयरमा केटिएम र बजाजको यो पारामा मजाले जान चाहनुहुन्छ भने लिएर जान सक्नुहुन्छ। र होइन, तपाईँ 25 वर्ष हुनु भएन भने तपाईँ आफ्नो फ्यामिली मेम्बर बोलाउनु चाहनुहुन्छ भने पनि फ्यामिली मेम्बर बोलाउनु भयो भने लिएर जान चाहनुहुन्छ भने लिएर जान सक्नुहुन्छ है। र यो एरियामा नजिकै बस्नुहुन्छ, डकुमेन्ट पनि पुगेको छैन, घर देखाउन सक्नुहुन्छ, तपाईँको कोठा देखाउन सक्नुहुन्छ भने हेमन्त दाइले त्यो पनि दिनुहुन्छ। धेरैले त्यो पनि दिइरहनु भएको छ है। जस्तै कतिले याङ्गो गर्नुहुन्छ, कतिले पठाओ गर्नुहुन्छ, कतिले इनड्राइभ गर्नुहुन्छ, अब त उबर पनि आउनु लागिसक्यो है। ती सबै गर्न चाहनुहुन्छ, दुई चार पैसा कमाउन चाहनुहुन्छ, कमाइ गरेर म तिर्छु भनेर डेली वाइज किस्ता दिनेहरूलाई पनि हेमन्त दाइले दिनुभएको छ है। कतिजनाले हेर्नु भएको छ है। त्यसमा पनि अभाइलेबल छ 60-70 हजारमा। मैले भनिहालेँ, डकुमेन्ट छैन भने तपाईँको घर वरपर यतै नजिक छ, काठमाडौँतिर डेरा गरेर बस्नु भएको छ भने घरपेटीको डकुमेन्टहरू लिएर आउनुहोस्, घरपेटीलाई यता फकाउनुहोस्। यो कुराहरू पनि स्टार अटो केयरले दिएको छ है। योभन्दा बढी के चाहियो त है? विचार गरी हेर्नुहोस्। दुःख गरेर कमाउँछु र डेली वाइज पैसा तिर्छु, होइन महिना वाइज पैसा तिर्छु भन्नेहरूलाई पनि स्टार अटो केयरले यो बाइकहरूमा तपाईँलाई दिएको छ है। लोकेसन फेरि पनि भनिदिउँ, वसुन्धरा र तपाईँको साँपाखुसी चोकमा एउटा मात्रै पेट्रोल पम्प छ, सस्तोको पेट्रोल पम्प है। रिङ रोडको वसुन्धरा र रिङ रोडको के त सस्तो पेट्रोल पम्प है, बिचमा एउटा मात्र छ, त्यहाँबाट भित्र छिर्नुहोस्। यो ठ्याक्क साइबर बिहेभियर भवनको ठ्याक्क अगाडि स्टार अटो केयर रहेको छ। आएर तपाईँले टेस्ट ड्राइभ गरेर, भिजिट गरेर तपाईँलाई के चाहिँ मन परेको छ, यो प्राइस पनि चित्त बुझ्दैन भने पनि लेफ्ट साइडमा मैले हेमन्त दाइकै नम्बर राखिदिएको छु, उहाँले घटाइदिन्छु भनेर भन्नुभएको छ, तर लिने गरेर आउनु पऱ्यो, तपाईँलाई घटाइदिन्छु। र तपाईँलाई if in case तपाईँले फोन गर्दाखेरि रिसिभ गर्नु भएन भने, कतिजनाले फोन गर्नुहुन्छ भने तपाईँ यहाँ डाइरेक्ट भिजिट गर्नुहोस् र उहाँलाई नै समात्नुहोस्, उहाँले मजाले मिलाइदिन्छु भन्नुभएको छ है। र यस्तै भिडियो गर्नुको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै भिडियो गर्नुको लागि search me in Facebook, Instagram र म टिकटकमा जोडेको छु है। आजको लागि यति नै। Thank you for watching, bye bye.